अमरज्योति मावि सुर्खेतका नेपाली विषय शिक्षक उपेन्द्र विसी सरलाई आफ्नो प्रस्तुतिको लागि निम्त्याउन चाहन्छु भने उहाँको समीक्षकको रूपमा बुटोल बहुमुखी क्याम्पस बुटोलका उपप्राध्यापक शालिग्राम पौडेल सरलाई समीक्षाको लागि तयारी रहनुहुन हार्दिक अनुरोध गर्न चाहन्छु।
यो एनएमटीए को कार्यक्रममा पाल्नुभएका सम्पूर्ण महानुभावहरूलाई म पद अनुसारको सम्बोधन र अभिवादन गर्न चाहन्छु र म आफ्नो प्रस्तुतितिर अगाडि बढ्न चाहन्छु। नमस्कार सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई नमस्कार गरेँ। यहाँहरूलाई आजको कक्षामा स्वागत छ। म शिक्षक श्री भूपेन्द्र विसी, श्री अमरज्योति नमुना माध्यमिक विद्यालय, वीरेन्द्रनगर 12 सुर्खेत। आजको कक्षामा हामीले नेपाली विषय अन्तर्गत कक्षा 10 मा रहेको सन्तुष्टि कविता पढ्नेछौँ। यो सन्तुष्टि कविता भित्र 1 देखि 5औं श्लोकसम्म रहेका कठिन शब्दहरूको अर्थ र ती शब्दहरूलाई वाक्यमा प्रयोगको अभ्यास गर्नेछौँ। विद्यार्थी भाइ बहिनीहरू, आज मैले यो कक्षामा दुईवटा मात्र उद्देश्य राखेको छु। त्यो दुईवटा उद्देश्यहरूमा पहिलो उद्देश्य छ सन्तुष्टि कविताको पहिलोदेखि पाँचौं श्लोकसम्म भएका कठिन शब्दहरूको अर्थ बताउन र उक्त शब्दहरूलाई अर्थ खुल्ने गरी वाक्यमा प्रयोग गर्न। यी दुईवटा उद्देश्य राखेर आजको कक्षालाई अगाडि बढाएको छु है त। यो उद्देश्यहरू हजुरले पुरा गर्नुपर्नेछ, त्यसका लागि सहयोग गर्नुहुन्छ। ल, सबैभन्दा पहिले मैले एउटा अनुरोध गर्न चाहन्छु। यसभन्दा अगाडि, यस कक्षाभन्दा अगाडि हामीले सन्तुष्टि कवितामा भएका कठिन शब्दहरूको शुद्ध उच्चारण गरिसकेका छौँ, उच्चारण अभ्यास गरिसकेका छौँ र सन्तुष्टि कवितालाई लयवाचन गरिसकेका छौँ। आज हामी यस कविताको अंशमा भएका कठिन शब्दहरूलाई तिनीहरूको अर्थ बुझ्ने प्रयास गर्नेछौँ र तिनीहरूलाई वाक्यमा प्रयोगको अभ्यास गर्नेछौँ है त। ल विद्यार्थी भाइ बहिनीहरू, यो कविताको अंशमा दिएका शब्दहरू छन् जुन शब्दको अर्थ तपाईँलाई गाह्रो छ। सन्तुष्टि कविताको अंश मैले यहाँ प्रस्तुत गरेको छु। यो अंशलाई सुन्दै, हिजो हामीले वाचन गरेको लयमा सुन्दै यसमा भएका गाह्रा शब्दहरू के छन्, तपाईँले अर्थ नबुझेका ती शब्दहरू टिप्नुहोस् है त।
हुन्छ सर। सर के वाचन गरौँ?
थोरै हो त्यसैले गम्म हुन्छु म। जमिन 3 हातैको सुत्नलाई प्रशस्त छ, घाम पानी सके उत्न झुपडी मग्न मस्त छ।
आवाज आएको छैन सङ्गीता म्याडम?
स्वावलम्बी सके बन्न कुनै चाहिन्न नोकर, सर्वत्र जागरै तातोस् कसले लाउने कर। सीमा विलासको छैन स्वाद छैन गिलासको, खाँचो छ एउटै मात्र मित्रताको मिजासको। समेटी घुस अन्याय चाहन्न म धनी हुन, आँखा छली परीक्षामा चाहन्न इलमी हुन।
ल, यो कविता पनि हिजो हामीले यही लयमा अनुष्टुप छन्दमा रहेको प्रस्तुत कवितालाई वाचन गरेका थियौँ। त्यो कविताको लय पनि आज हामीले सुन्यौँ र तपाईँहरूले यहाँ भएका केही शब्दहरूलाई, तपाईँलाई जुन शब्दको अर्थ थाहा छैन ती शब्दको अर्थ तपाईँहरूले टिप्नुभयो होला है त। म अगाडि गएँ है। ल, अब हामी हजुर
हुन्छ सर।
हुन्छ सर।
ल अगाडि गयौँ। मैले तपाईँले टिपेका जस्तै शब्दहरू मैले यहाँ प्रस्तुत गर्छु। के के शब्द छन् पढ्दै जानु होला है त,
हुन्छ सर।
पढ्दै जानु होला है।
तम्म,
गम्म, ओत्न,
पोत्न,
ल, अहिले एकछिन हामी पहिला यिनी शब्दको बारेमा छलफल गर्छौँ है त।
जाँगर,
यति मात्रै होइन नि फेरि है, यति मात्रै होइन, अरू पनि छन्।
अरू शब्दको बारेमा पनि छलफल गर्छौँ। पहिलो शब्द छ टम्म है त। ल, टम्म, गम्म, ओत्न, जाँगर, खाँचो, यहाँ पाँचवटा शब्द मैले प्रस्तुत गरेको छु। तपाईहरूले यी शब्दको अर्थ मनन गर्नुहोला, यी शब्दको अर्थ के होला अनुमान गर्नुहोला। यी शब्द तपाईँ हामीले नेपाली भाषाको प्रयोगका क्रममा प्रयोग गरेका पनि हुन सक्छौँ, सुनेका पनि हुन सक्छौँ। यदि नयाँ शब्द छन् भने पनि केही छैन, ती शब्दको अर्थ अनुमान गर्नुहोस् है त। र साथसाथै वाक्यमा प्रयोग गर्ने सो प्रयत्न पनि गर्नुहोस् है त। म पहिलो
सर।
शब्दलाई यहाँ देखाउँछु, त्यसपछि म तपाईँहरूसँग अगाडि बढ्नेछु है। ल, टम्म शब्दको अर्थ के रहेछ पढिदिनुहोस् त यहाँ।
अगाउन्जेल सर।
अगाउन्जेल है, टम्म भरिएको पनि हुन्छ। यसलाई वाक्यमा प्रयोग गरेर देखाएँ मैले। ल, यसलाई पनि पढिदिनुहोस् त।
उसले पेट टम्म भरिने गरी नास्ता खायो।
आज हाम्रो काम चाहिँ यस्तै हो, यो शब्दको अर्थ बुझ्छौँ र त्यो शब्दलाई वाक्यमा प्रयोग गर्छौँ है त। ल, अब म दोस्रो शब्दमा गएँ, गम्म। मैले गम्म शब्दको अर्थ अघि नै अनुमान गर्न भनिसकेको छु, मनन गर्न भनिसकेको छु। मैले यो गम्म शब्दको अर्थ भनिदिनका लागि रामप्रसादलाई अनुरोध गरेँ। ल, भनिदिनुहोस् त रामप्रसाद, गम्म शब्दको अर्थ।
हस् सर। गम्म, मेरो भाइ त गम्म परेको छ सर।
हजुर, मेरो भाइ गम्म परेको छ भन्नुभएको छ। मैले अर्थ बताउन खोजेको थिएँ, वाक्यमा प्रयोग गर्नुभएको छ, एकदम ठिक छ। ल, मैले यहाँ तपाईँहरूलाई गम्म शब्दको अर्थ यहाँ राखेँ। निश्चिन्त भई बस्ने, कुनै चिन्ता नमानेर बस्ने वा टम्म भरिएको पनि गम्म हुन्छ। यो शब्द हाम्रो कवितामा प्रस्तुत भएको छ। रामप्रसादले प्रयोग गरे जस्तै वाक्य यहाँ हेर्नुहोस् त। परीक्षाको राम्रो तयारी गरेकाले ऊ गम्म परेर बसेको छ, निश्चिन्त भई बसेको छ। अब ओत्न भन्ने शब्द छ, यो शब्दको अर्थ कसले भन्नुहुन्छ? एकजनाले ल भनिदिनुहोस् त मलाई।
ढाक्न हो सर, छेक्न, ढाक्न।
ढाक्न, छेक्न, एकदम। अहिले वर्षाको समय पनि छ, पानी पर्यो भने हामीलाई ओत चाहिन्छ होइन,
हो।
घाम लाग्यो भने पनि ओत चाहिन्छ। तपाईँले भने जस्तै ओत्न शब्दको अर्थ चाहिँ यो घाम पानीबाट बच्ने गरी छोपिनु हो। यसलाई ओत लाग्न पनि हामी भन्न सक्छौँ है त। ल, अब यसलाई वाक्यमा पनि प्रयोग गरिदिनुहोस् त। गोपाल प्रसाद हुनुहुन्छ।
छाता पानीबाट ओत्न प्रयोग गरिन्छ।
पानीबाट ओत्न छाता प्रयोग गरिन्छ, छाता पानीबाट ओत्न प्रयोग गरिन्छ। धेरै धेरै धन्यवाद। मैले पनि यहाँ वाक्य बनाएको छु है। ल हेर्नुहोस् त, वर्षी झरीबाट ओत्नका लागि हामी ओडारतर्फ लागेका थियौँ भन्ने यहाँ मैले वाक्य प्रस्तुत गरेको छु। तपाईँलाई धेरै धेरै धन्यवाद है, अर्थयुक्त वाक्य बनाइदिनु भएकोमा। अब अर्को शब्द छ, ल जाँगर शब्दको अर्थ के होला? जाँगर शब्द र खाँचो शब्दको अर्थ पनि के होला? हेर्नुहोस् त।
जाँगरको काम गर्ने रुचि सर।
काम गर्ने रुचि, त्यस्तै खाँचोको,
आवश्यकता सर, नभई नहुने।
खाँचो भनेको नभई नहुने। ल, मैले च्याट बक्समा एउटा लिङ्क राखिदिएको छु, त्यो लिङ्क खोल्नु होला है त।
हुन्छ सर,
हस् सर।
च्याट बक्समा एउटा लिङ्क छ, त्यो लिङ्क खोल्नु होला है त। जाँगरको हेर्नुहोस् त, स्फूर्ति, फुर्ती, जोस, उत्साह रहेछ है। खाँचो शब्दको अर्थ आवश्यकता रहेछ, जरुरी हो है। लिङ्क खोल्नु भएको छ?
खोल्दैछौँ सर।
खुल्यो है, सङ्गीताको खुलेको छ।
खुलेको छैन नि सर, खोल्दैछु।
ल, यहाँ खुलेको छ एकजनाको खाँचो मैले लेखेको देख्नु भएको छ अहिले। त्यहाँ नलेखिदिनु होला, तपाईँहरू त्यहाँ जानु मात्रै होला।
देख्यौँ।
म तपाईँहरूलाई यसलाई वाक्यमा प्रयोग गर्न पठाउने छु। ल, मैले सङ्गीताको खुल्यो लिङ्क।
खुलेको छैन सर, खुल्दैछ।
ल कसको खुलेको छ भनिदिनुहोस् त।
मेरो खुलेको छ सर।
भीमलाल बस्यालज्यूलाई मैले खाँचो शब्दलाई वाक्यमा प्रयोग गर्न भने, त्यस्तै अर्को कसको खुलेको छ?
मलाई पैसाको अति धेरै खाँचो छ सर।
ल मलाई जाँगर भन्ने छ, यो जाँगरको पनि प्रयोग गरिदिनुहोस् त एकजनाले। ल
मलाई काम गर्ने जाँगर छ सर।
एकदम यहाँ हेर्नुहोस् त, वाक्य बनाइदिनु भयो भीमलाल बस्यालज्यूले, एकदम राम्रो वाक्य। मलाई कलमको खाँचो पर्यो भन्नुभयो, मलाई काम गर्न धेरै जाँगर लागेको छ, मलाई काम गर्ने जाँगर छ, यस्ता वाक्यहरू बनाइदिनु भएको छ। तपाईँहरूलाई म धेरै धेरै धन्यवाद दिएँ है त। तपाईँहरू दुवैजनालाई यसका लागि धन्यवाद। अहिलेसम्म हामीले यी शब्दको अर्थ र यिनीहरूलाई वाक्यमा प्रयोगको अभ्यास गऱ्यौँ होइन त।
हो सर।
गम्म, ओत्न, जाँगर, खाँचो। ल अब हामी अरू शब्दहरू पनि छन् नि त, यस्तै के शब्द छन् ल भनिदिनुहोस् त। यहाँ मैले देखाएको छु स्क्रिन।
सर।
त्यस्तै
मग्न मस्त,
स्वावलम्बी,
अर्को
स्वावलम्बी, विलास।
विलास।
मिजाज।
मिजास, इलमी।
एकदम है त। ल यहाँनिर अब यी शब्दको अर्थ र यिनको वाक्यमा प्रयोगको बारेमा कुराकानी गरौँ है त। यहाँनिर अलिकति फरक तरिका अपनाऊँ है। मैले यहाँ वाक्य चाहिँ बनाइदिन्छु, तपाईँहरूले यहाँबाट त्यो वाक्यबाट अर्थ चाहिँ खोज्नुहोस् है यी शब्दको है त।
हुन्छ सर।
ल ल सरिता यो पढ्नुहोस् त, यो वाक्यमा प्रयोग गरेको छ।
धनमायाले गाउँमा पुर्याएको योगदानको सर्वत्र चर्चा हुन थालेको छ भनेको छ सर।
ल यसको अर्थ के होला त? ल तपाईँले यहाँ भने पनि हुन्छ, च्याट बक्समा लेखिदिए पनि हुन्छ है त।
सबैतिर हो सर।
सबैतिर एकदम धेरै धेरै धन्यवाद।
जहाँ तहीँ।
ल हेर्नुहोस् त, सबैतिर, जहाँ तहाँ, चारैतिर। यस्तै गरी हामी अरू शब्दको पनि अभ्यास गर्छौँ है त। ल अर्को छ, अर्को शब्द, अर्को वाक्यमा, अर्को शब्दलाई हामीले वाक्यमा प्रयोग गरेका छौँ। ल हेर्नुहोस् त यहाँ के छ, पढिदिनुहोस् त।
जीवनमा एक पेट खान र एक सरो लगाउन पाएमा जीवन मग्न मस्त हुन्छ।
यो मग्न मस्त शब्दको अर्थ के होला? ल सङ्गीताले नै भनिदिनुहोस् न त।
आनन्द भन्ने होला सर।
आनन्द। ल हेरौँ है के छ। एकदम यो तल्लीन भन्ने छ, सुखले भरिएको छ, सुखले भरियो भने आनन्द हुन्छ है। तपाईँले भनेको अर्थ मिल्न आएको छ, त्यसकारण तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। म अर्को वाक्य प्रस्तुत गरेको छु। अर्को वाक्यका लागि मैले अघि बोलेको बाहेक अरूलाई अनुरोध गरेँ है त। सङ्गीता, भीमलाल, सरिता बाहेक अरू एकजनाले बोलिदिनुहोस् त।
हामी स्वावलम्बी बन्न सक्यौँ भने काम गर्ने नोकर चाहिँदैन।
हामी स्वावलम्बी बन्न सक्यौँ भने काम गर्ने नोकर चाहिँदैन। यसको अर्थ के होला ल? स्वावलम्बीको अर्थ
आफै आफ्नो काम आफै गर्न सक्ने, खुट्टामा आफ्नै खुट्टामा उभिने भनेको होला सर।
आफ्नो खुट्टामा उभिने, आफ्नो काम आफै गर्ने। एकदम यहाँ पनि त्यही आएको छ। तपाईँलाई धन्यवाद। स्वावलम्बीको अर्थ आफ्नो काम आफै गर्ने रहेछ। हामीले आफ्नो काम आफै गर्न सक्ने भयौँ भने हामीलाई काम गर्ने नोकर चाहिँदैन भन्ने अर्थ यो वाक्यको छ। त्यस्तै अर्को छ, ल फेरि यो म पढ्छु अब। भोग विलासमा लिप्त मानिसले कहिले अरूको भलाइ चाहँदैन भनेर। यो विलास शब्दको अर्थ चाहिँ के होला?
नचाहिने कुरामा खर्च गर्ने हो कि सर?
चाहिने भन्दा बढी।
नचाहिँदो कुरामा खर्च गर्ने। एकदम हेरौँ है त। यहाँ मोज मस्ती सुख, हाम्रो आवश्यकता भन्दा बढी शरीरको मनोरञ्जनका लागि, सुखका लागि खर्च गर्ने कुरा भयो होइन। मोज मस्ती सुख चाहिँ विलास भयो हो। यो यहाँनिर भोग विलासमा लिप्त मानिसले कहिले अरूको भलाइ चाहँदैन। आफै त सुखमा खोजिरहेको हुन्छ, मोज मस्ती हुन्छ भने उसलाई चाहिँ अरूको भलाइको वास्ता नै हुँदैन। म अर्कोतिर गएँ। मानिसको रूपभन्दा मिजाज हेरेर साथी बनाउनु पर्छ। मिजाज शब्दको अर्थ चाहिँ के होला ल?
बेहोरा होला सर। व्यवहार, व्यवहार,
बेहोरा, व्यवहार, एकदम
नरम।
केही भन्दै हुनुहुन्छ?
शिष्टाचार, राम्रो बोली वचन भएको सर।
एकदम शिष्टाचार, राम्रो बोली वचन भएकोलाई चाहिँ मिजाज भनिन्छ। हामीले मिजासिलो शब्द त खुब धेरै प्रयोग गर्छौँ नि होइन? मेरो साथी साह्रै मिजासिलो छन् भनेर प्रयोग गर्ने गरेका छौँ। एकदम। अब म अर्को वाक्यमा गएँ। इलमी मानिसहरू जहाँ गएर पनि बाँच्न सक्छन्।
घन्टा आयो सर।
ल, रामप्रसादलाई मैले अनुरोध गरेँ, यो इलमी शब्दको अर्थ चाहिँ के होला?
जाँगरिलो हुने होला सर।
एक जाँगरिलो हुने, भीमलालले पनि भन्दै हुनुहुन्छ।
सर घन्टी लायो, घन्टी लायो सर।
एकदम सकिँदैछ अब, यति हो। इलमी शब्दको अर्थ चाहिँ उद्यमी, रोजगारमा डुबेको हो है त। ल, थोरै मैले यहाँ दुईटा शब्दलाई वाक्य अर्थ, सर्वत्रको अर्थ के होला ल भन्नुहोस् त?
जहाँ तहीँ जताततै सर।
सर्वत्र। जाँगरको अर्थ
रुचि भएको सर।
मेहनत
रुचि भएको, स्फूर्ति है त।
स्वतःस्फूर्त सर।
काममा रुचि भएको सर।
ल, सरिता झुपडीलाई वाक्यमा प्रयोग गर्नुहोस् त।
म सानो झुपडी भएको घरमा बस्छु सर।
धेरै धेरै धन्यवाद। म सानो झुपडी भएको घरमा बस्छु। त्यस्तै गरी मैले तपाईँलाई गृह कार्य दिएँ। यहाँ हेर्नुहोस् त, भुँडी, बाहु, नयन, सम्पन्न, साँध भन्ने शब्द दिएको छु। यी शब्दलाई टिपोट गर्नुहोला। यी शब्दको पर्यायवाची शब्द हामीले पढेको पाठमा छन् है, पढेको पाठमा छन्।
हुन्छ सर, हामी स्क्रिनसट गऱ्यौँ।
त्यो पाठबाट यी शब्दको पर्यायवाची शब्द खोजेर ल्याउनु होला है त।
हस् सर,
हस्, धेरै धेरै धन्यवाद।
हुन्छ सर।
आजको कक्षा सक्रियताको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु र आजको कक्षा यहीँ सकिएको जानकारी गराउँछु। हस्, धन्यवाद, नमस्कार।
धन्यवाद सर।
हस् सर, नमस्ते सर।
के सर?
धेरै धेरै धन्यवाद एवं हार्दिक आभार व्यक्त गर्न चाहन्छु भूपेन्द्र सुर्खेतबाट पाल्पामा आएर आफ्नो प्रस्तुतिको लागि र यस उहाँको माइक्रो प्लानको समीक्षा गरिदिनु हुन शालिग्राम पौडेल सर, उपप्राध्यापक, बुटोल बहुमुखी क्याम्पस, बुटोल।
धन्यवाद सङ्गीता म्याडम। माइक्रो टिचिङ म्याराथुन 2077 आयोजना गर्ने नेपाल राष्ट्रिय शिक्षक सङ्गठनका अध्यक्ष लगायत सम्पूर्ण टिम मलाई सम्झनुभयो र जिम्मेवारी पनि दिनुभयो, यसका लागि हार्दिक आभार व्यक्त गर्दछु। मैले भर्खरै क्लास पढेँ, सुने, हेरेँ। अमरज्योति नमुना माध्यमिक विद्यालय वीरेन्द्रनगर सुर्खेतका शिक्षक मित्र भूपेन्द्र विशीज्यूको कक्षा शिक्षण जुन कार्यकलाप छ त्यो प्रभावकारी छ। सरलाई बधाई पनि छ। सरले सन्तुष्टि कविता शिक्षण गर्नुभयो। त्यहाँ सरले आफ्नो जुन लेसन प्लान भन्छौँ हामी, पाठ योजना, त्यसमा उद्देश्य राख्नुभयो शब्दार्थ र वाक्यमा प्रयोग, अनि सहजीकरणका सामग्री, सहजीकरणका प्रक्रिया, मूल्याङ्कन र गृह कार्य गरेर सरले विभिन्न उपशीर्षकमा आफ्नो पाठ योजना बनाउनु भयो र सो अनुसार कक्षा शिक्षण पनि गर्नुभयो। र सरले अघिल्लो दिन पढाएको भनेर कविताको लय वाचनलाई पुनरावृत्ति पनि गर्नुभयो। अब कतिपय शिक्षक मित्रहरूले हामीले अघिल्लो दिन यो पढेका थियौँ भनेर मात्रै अगाडि बढ्नुहुन्छ, तर सरले पुनरावृत्ति गरेर कवितालाई पुनः लय वाचन गरेर त्यसलाई विद्यार्थीहरूलाई त्यसप्रति सचेत गराउनुभयो। यसका लागि धेरै धेरै धन्यवाद छ। र सरको स्लाइड प्रभावकारी नै छ र सरले बडा राम्रोसँग शब्दार्थ शिक्षण गर्दाखेरि र वाक्यमा प्रयोग सिकाउँदाखेरि अर्थ दिनुभयो, शब्दको अर्थ दिनुभयो र वाक्यमा प्रयोग गर्न लगाउनु भयो, अनि कतिपय शब्दको वाक्य निर्माण गर्नुभयो र अर्थ सोध्नुभयो र विद्यार्थीलाई बढीभन्दा बढी सक्रिय गराएर सरले शिक्षण गरेको देखियो। त्यस कारणले विद्यार्थी केन्द्रित शिक्षण छ सरको, यसका लागि पनि सरलाई धेरै धेरै बधाई छ, राम्रो गर्नुभएको छ।
र सरको शिक्षणमा, शिक्षणको कला, शिक्षणको शैलीमा त्यति धेरै कमजोरी चाहिँ मैले देख्दिनँ। तर हामी भाषा पढाइराखेका छौँ, नेपाली भाषा साहित्य पढाइराखेका छौँ र हामीले नै भाषालाई शुद्धसँग प्रयोग गर्न सकेन भने अरू कसले गरिदिने? र हामीले सिकाएका विद्यार्थीहरूले भाषालाई राम्रोसँग सिक्न सकेनन् भने भोलि बिहान उनीहरू फेरि यो देशका एक किसिमका शिक्षक होलान्, विद्वान होलान्, विभिन्न क्षेत्रमा जालान्। त्यति बेला फेरि उनीहरूले अशुद्ध गलत शब्दहरूको प्रयोग गरे भने त्यसले भाषा क्रमशः बिग्रदै जान्छ। त्यसकारण हामी नेपाली भाषा साहित्यका विद्यार्थीहरूले अलिकति भाषाको प्रयोगमा सचेत हुनुपर्छ जस्तो लाग्छ। मैले सरलाई एक दुईवटा इक्जाम्पल स्लाइड निर्माण गर्दाखेरि त्यहाँनिर प्राविधिक कमजोरी पनि हुनसक्छ, तर मलाई के लाग्छ भने सरले कतिपय ठाउँमा प्रयोग गर्नुभएको छ, त्यस कारणले त्यसलाई कमजोरीका रूपमा मैले लिगिनँ। केही त्रुटिहरू छन् पदयोग र पदवियोगमा, सरले पुनः अर्को क्लासमा त्यसलाई पक्कै पनि सच्याउनु हुनेछ। र विद्यार्थीलाई वाक्य निर्माण गरेर सिकाउँदाखेरि, वाक्यमा प्रयोग गर्न सिकाउँदाखेरि सकेसम्म हामीले कर्तालाई वाक्यको सुरुमा राखेर सिकायौँ भने भविष्यमा ती बच्चाहरूले पनि आफ्ना वाक्यहरू निर्माण गर्दाखेरि कर्तालाई सकेसम्म सुरुमै राखेर हाम्रो जुन कर्ता कर्म क्रिया पदको जुन एउटा वाक्य ढाँचा छ, उद्देश्य विधेयको वाक्यात्मक ढाँचा छ, त्यसमा उनीहरू अभ्यस्त हुन्छन्। जस्तै एउटा इक्जाम्पल, वर्षे झरीबाट ओत्नका लागि हामी ओडातर्फ लागेका थियौँ भन्ने वाक्यलाई हामी वर्षे झरीबाट ओत्नका लागि ओडातर्फ लागेका थियौँ भनेको भए त वाक्यमा बडा मिठास आउने थियो। यस किसिमको एउटा वाक्य गठनलाई सरले अलिकति ध्यान दिनुहोला, किनभने नेपाली भाषाको सुन्दरता भनेको वाक्य गठन पनि हो। अर्को चाहिँ तिर्यक रूपको प्रयोगमा सर अलिकति दुविधामा भए जस्तो लाग्यो मलाई, अन्यथा नलिनु होला सर, किनभने म नेपालीकै विद्यार्थी भएको नाताले सरलाई भन्दैछु। गरेकोले हुँदैन, गरेकाले भन्नु पर्यो, गरेकोमा हुँदैन, गरेकामा भन्नु पर्यो, होइन? किनभने यतापट्टि विभक्ति लागेर तिर्यक रूप भइसकेपछि अगाडिपट्टि आकारान्त हुन्छ। यो कुरालाई सरले आगामी दिनमा पक्कै सुधार गर्नुहुनेछ भन्ने लाग्छ। अर्को चन्द्रबिन्दुको प्रयोगमा सरले प्रयोग गर्नुभएको छ, तर चन्द्रबिन्दुको प्रयोग गलत ठाउँमा भएको छ। आफैमा चन्द्रबिन्दु प्रयोग छैन। चाहिँदैनमा चाहिमा चन्द्रबिन्दु हुने ठाउँमा दैमा चन्द्रबिन्दु छ, चाहँदैनमा पनि त्यही भएको छ। त्यस कारणले चन्द्रबिन्दुको उपयुक्त प्रयोग गर्नुहोला। अनि अर्को नेपाली भाषाको अर्को सुन्दर पक्ष के छ भने हरू, अरू, रूप यी शब्दहरूमा रु दीर्घ हुन्छ। हामी नेपाली भाषाको विद्यार्थी बाहेक अरू विषयका शिक्षक मित्रहरू, अरू व्यक्तित्वहरूलाई बहुत कमलाई मात्रै थाहा हुन्छ कि रु ह्रस्व र दीर्घ हुन्छ भन्ने। तर हामी नेपाली भाषाको विद्यार्थीलाई चाहिँ त्यो कुरा जानकारी हुनुपर्छ। सरले ल्यापटपमा प्रयोग गर्दा त्यो रु नभेटाउनु भएको हुनसक्छ, त्यो भने इन्सर्ट गर्नुहोला। हरू, अरू र रूपमा रु दीर्घ हुन्छ, सरले ह्रस्व प्रयोग गर्नुभएको छ, किनभने हामी विद्यार्थीलाई सिकाउने भएको हुनाले त्यो रु चाहिँ ह्रस्व दीर्घ हुन्छ र दीर्घ बडा सीमित शब्दमा मात्रै प्रयोग हुन्छ भन्ने खालको सरले सिकाउनु होला आगामी दिनमा। र समग्रमा सरको शिक्षण कला प्रभावकारी छ। म अत्यन्त प्रसन्न भएँ आज सरको कक्षा हेर्ने मौका पाएँ र सरले आगामी दिनमा अझै राम्रो गर्नुहुनेछ। र खास गरी हामीले नेपाली भाषालाई यसै गरी राम्रोसँग शिक्षण गर्दै गयौँ भने नेपाली भाषालाई पनि प्रविधिका माध्यमबाट पढाउन सकिन्छ, शिक्षण गर्न सकिन्छ भन्ने एउटा राम्रो दृष्टान्त प्रस्तुत गर्नुभएको छ सर। यसका लागि सरलाई फेरि पनि बधाई र आगामी दिनमा योभन्दा अझै राम्रो गर्नुहुनेछ भन्ने शुभकामना पनि दिन चाहन्छु, व्यक्त गर्दछु। अत्यन्त राम्रो छ र विद्यार्थी केन्द्रित शिक्षण नै अहिलेको सबभन्दा प्रभावकारी हो। र सरलाई एउटा सुझाव मैले के दिन्छु, हुन त आज सरले लय वाचन त पढाउनु भएको थिएन। हामी के गर्छौँ भने पाठ योजना बनाउँदाखेरि कवितालाई यति गति र लय मिलाएर वाचन गर्ने, सरले हिजोको पाठमा पढाइसकेका थिए भन्दा पुनरावृत्ति मात्रै गर्नुभएको थियो, तर मैले सुझाव मात्रै दिन चाहेको। हामीले जो कविता पढाउँदाखेरि जस्तै कुन त्यो कविता कुन छन्दमा छ, त्यो छन्दमा रचना गरेर गाइएका, वाचन गरिएका अडियो रेकर्डहरू हामीसँग जति पनि पाइन्छन् युट्युबमा, कक्षामा विद्यार्थीलाई त्यसलाई युट्युबबाट डाउनलोड गरेर अथवा मोबाइलबाट होइन, ती हामीले सुनाउन सक्यौँ भने एउटा दृष्टान्त दिनका लागि विद्यार्थीलाई त्यो लय अनुकरण गर्नका लागि, अनुसरण गर्नका लागि सहिलो हुन्थ्यो र विद्यार्थी पनि अलिक बढी खुसी भएर नेपाली भाषा साहित्य पढ्छन्। आगामी दिनमा सरले त्यो लय पढाउँदाखेरि अन्य कविका राम्रा राम्रा सुमधुर लयमा गाइएका कविताहरूलाई चाहिँ कक्षामा प्रस्तुत गरिदिनु होला भन्दै सरलाई धेरै धेरै बधाई र आगामी दिनमा अझै राम्रो गर्नुहुनेछ भन्ने शुभकामना हाम्रो भूपेन्द्र सरलाई दिँदै मलाई समीक्षाका लागि निमन्त्रणा गर्नुभएकोमा माइक्रो टिचिङ म्याराथुन 2077 को सम्पूर्ण टिमलाई हार्दिक हार्दिक धन्यवाद व्यक्त गर्दै मेरो छोटो समीक्षा यहीँ अन्त्य गर्छु। धन्यवाद, नमस्कार।